लास्ट साथीहरू, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नेक्स्ट न्यू ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चैको साथ। साथीहरू, आज चाहिँ हाम्रोमा बिहान बिहानै पानी परेर होइन, बिहान बिहान भन्दा नि उज्यालो हुने बेलामा पानी परेर म चाहिँ आरू टिप्न हिँडेको चाहिँ पानी रह्यो र मम्मी अघि नै गइसक्नुभयो त्यहाँ आरू हेर्नु। सो हेरौँ त, पानी परेर यस्तो आल आल भइरहेको थियो साथीहरू। बिहान उज्यालो हुने बेलामा चाहिँ पानी परेर अहिले कति बज्यो, 8:30 9 बजिसक्यो। यति बेला मात्रै पानी रह्यो साथीहरू। यता पारी पारी त बादल पनि हराइसकेको छैन। चुप लाग तिमीहरूलाई, मान्छे बोलेको सुन्नु हुँदैन। मान्छेले तोरो करायो भने झन् साह्रो कराउँछ त बाख्राको त कहाँ। हामी त बादलै गइसकेको छैन पानी परेर, अनि यिनीहरू कराउँछ। ओ ओ ओ ओ लु करा करा, आमै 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 आमै, लु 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 करा करा। साथीहरू, अनि त्यो आरू चाहिँ क्या भुइँमै झरेर लडेर सबै मकै टेकेको छ नि त, अनि पाकी पनि रहेछ। अनि भोलि काटेपछि त सकिन्छ, त्यही भएर टिपेर सबै अब मर्चा लाएर राख्छु। ड्याडी र भाइ पनि आउँदै हुनुहुन्छ आरू टिप्नलाई। बाटो यता तल छ हौ।
देखेको छ हौ त्यता।
आयो बाख्राको साथ झन् के भएको, बाख्रा पनि पक्राउँछ त। लु लु लु,
मान्छे देख्यो।
बाख्राको त बुद्धि भ्रष्ट दिमाग उयो छ नि त। हाम्रो मकै त हेरौँ न यस्तो पो छ त, अनि यस्तो यस्तो छ मकैभित्र मकै दर्याम दर्याम कता हो कता कता हो कता कता आछीमा पनि सबै भिज्यो। यहाँ हेरौँ न आरू बोरा लिएर अब यो आरू सबै टिप्नु पर्यो। हेर्नु त भुइँमै छ नि त, भुइँमै छ नि त। अनि त्यही भएर यो आरू चाहिँ टिपेर आज चाहिँ घरमा लगिन्छ। बोरा हेरौँ यहाँ बोरामा टिपेर। अब चाहिँ यो रुखमाथि जान्छ होला है, के काटिन्छ कोरी थाहा छैन होइन। हेरौँ त आरू। हाय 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 हाय, अरे वाह
मान्छे त यता पनि पुगिसकेको
अरे वाह, उचालेर लानु अरे कुनैले चाहिँ। नौ नौ,
मान्छे देख्यो नि त।
मान्छे बोलेको सुन्नु हुँदैन हाम्रो बाख्रा त।
100वटा जति कागती ल्याएर रोप्नु पर्ने हो। 10वटा त ल्याए।
यसो भित्री भ्यास भ्यास मसला
गरा गुङ्ग्री सोमलाई खल्लाई अनि त है गुङ्ग्री सोमलाई हुसेनाङलाई खत्ता खल्ला है।
ल साथीहरू, अब चाहिँ हामी यो आरू बोरा बोरामा सबै टिप्नु पर्ने भयो। हेरौँ त, तर पहिलो हगाउनु पर्छ होला। टिप्ने त बोरा चाहिँ छिटो हो। सो साथीहरू, मेरो चाहिँ यहाँ तरकारी पनि रेडी भइसक्यो। अनि अब चाहिँ म यो पकाउनु जान्छु ल। सो आलु पकाउँछु त। आज चाहिँ धेरैजना तपाईँहरू हुनुहुन्छ नि त, त्यही भएर यो पकाउन लाग्यो। ल अब म चाहिँ रेडी गरिसकेँ, काम सबै सकिसक्यो। यो भर्खर उठेर आएको कि क्या हो? हो हो, आइज त लु यहाँ। सो साथीहरू, यो त कति तातो रहेछ।
भर्खर उठेर आएको क्यारा। सो साथीहरू म चाहिँ गएँ अब ल यो पकाउनतर्फ लाग्छु म चाहिँ अब। सो साथीहरू अनि यो चाहिँ भेनाको लागि अब रेडी हुँदै अर्को तरकारी पाक्दैछ होइन। अनि अब फेरि यो चाहिँ भेनाको लागि फुट्दैन ल। सो यो चाहिँ भेनाको लागि अब म गएँ त पकाउनलाई यो रेडी गर्नु पऱ्यो होइन।
त्यता फाइनली मेरो चाहिँ खाना पनि पाक्यो। अनि यो चाहिँ अन्डा र अनि यता रहेको छ आलुको तरकारी पाकिसक्यो। अनि यहाँ छ दाल। यति नै हो, मेरो चाहिँ सबै पाकिसक्यो अनि रेडी भइसक्यो। सो अब चाहिँ सबै छोपेर राख्नु पर्यो। यता अब मेरो चाहिँ फेरि सुँगुरको चारो पनि पाक्दैछ, हेरौँ न। सुँगुरको चारो पनि पाक्दैछ सँगसँगै सबै सुँगुरको चारो पनि पाक्ने बेला भयो। सबै खाना पनि सबै सँगै पाक्यो। अनि अब म चाहिँ घरहरू लिप्नुपर्ने काम छ। यो चाहिँ अझै अब थोरै चारो लाउनु बाँकी छ मकैको, अनि त्यति नै हो।
सो साथीहरू हामीले चाहिँ आज मैले चाहिँ घरको कामहरू सबै सकाएर पनि खाना पनि खाइसक्यौँ होइन। भेना पनि आइपुग्नु भयो। अनि प्रताप, प्रताप, अनि हाम्रो बिरालो चाहिँ यहाँ छ साथीहरू। बिरालो, हाम्रो बिरालो चाहिँ मस्त सुतेर बस्छ। कति सुत्छ भने यो चाहिँ होइन एकदम सुतुवा छ। यो चाहिँ सुतुवा बहादुर, सुतुवा बहादुर भाइ हो। प्रताप, भेना र नानी चाहिँ आइपुगिसक्नु भयो होइन। अनि अब चाहिँ सो साथीहरू हल्का उपिया भएछ यसको, उपिया उपिया पाल्छस्। यो नि मस्त भात खाएर मस्त सुतिरहेको थियो। उसको आमा पनि कता सुतिरहेको थियो। फेरि यो सुत्दा पनि बैठकमा सुत्छ साथीहरू। बिहान चाहिँ बिहानभरि घाम लाग्यो, बिहानभरि घाम लाग्यो भन, पानी परेर अहिले चाहिँ घाम लाग्यो। सो साथीहरू यहाँ हेरौँ न गङ्गटो, गोठाले मान्छेले यहाँ गङ्गटो पनि लिएर आएछ र भातसँग खानु पनि भ्याइसक्यो। टोक न खै लु खाऊ, मिठो कडाङ कडाङ। मलाई चाहिँ यो खुट्टा मात्रै मनपर्छ। साथीहरू गडौला मुतुकै गयो कि हो
एकैछिन मिल्दैन।
यो खानु तपाईँ भयो,
म त गरेर मात्रै खानु।
गडौला पाक्यो साथीहरू, कति छिटो पाक्दो रहेछ, लुतुकै गइसकेछ। तेलमा मात्रै भुट्दाउने। बिरालो पनि यहाँ खाँदैछ।
ड्याडी आइपुग्नु भयो।
हामी चाहिँ यहाँ दिदी भाइ त हामी त एकै ठाउँमा बिस्तारै मुस्न नि।
क्या बिस्तारै, अलिक बिस्तारै पो छ त झन् यो त डह्रो मुस्यो भने त थल कुचिन्छ त।
हामी दिदी भाइ चाहिँ एउटै थालमा भात खान्छौँ। भरे चाहिँ गोठालोदेखि आएर नि। अन्त कुकुर पनि खाँदैछ।
तिमीहरू त्यहाँ लगाऊ।
म त नखाने,
कान्छो खाने न कान्छी छ।
कम्तीमा खानु नि। के को झुस छ यहाँ उयसमा?
को भने
म त नखाने, मलाई त मिठो हुँदैन।
दिमा त आन्द्रा क्यारेर
आलु आलु पो खान्छु म त। मम्मी त कम्तीमा ओ भातसँग खानु नि त्यो तेल पनि।
अनि छो बाहिर जो
म त नखाने,
छो।
भात पनि लाएर खानु। मैले गङ्गटोको खुट्टो खुट्टो चाहिँ ठिक हुन्छ। अनि गडौला अनि सानो माछा त खान मन लाग्छ।
हामी दिदी भाइ चाहिँ एउटा थालमा भात, त्योभन्दा बढी त बिरालोले खान्छ है भात त, यसले खान्छ बरु, बिरालोले पनि भात छोडेछ।
गटौला बाउ भाइ।
म त नखाने यति धेर त, अघि त भात खाएको,
होसेम खर्बनङ ख्योमा नि।
भात पनि अनि थाल भरि पनि भरि नै पर्छ नि त, अघि भर्खर त खाएको भात नि। लाइन हेर्ने मान्छे पो क्या त, ए पानी हेर्ने मान्छे। म त त्यति धेरै भात खाँदिनँ सबै,
नगदा।
मैले भर्खर खाएँ। मेरो रामेलाई दिने अब।
ngadam dam ya kana to imre.
आइज आइज यहाँ आइज रामे जा। अब रामेलाई दिन्छु भात। मेरो जक्खु रामेले खान्छ बरु। सो आयो।
मिठो रातो तल नि नाम फेरि खुसी त मेरी।
अब म चाहिँ घर लिप्नु पर्ने छ। चुलो जति लिपुङ भनेको त्यो चिलो अनि अलिकति यता चाहिँ।
भइहाल्यो काम चाहिँ तल खुर्सान अबेला।
सो म चाहिँ काम हुन्छ यता।
जेवन तिलो चिर्को अनि कुड्यो कुड्यो। कान्छा कान्छा कहाँ हो त कान्छा भोलि खुर्सानी सोध लु वरमा मलाई खाता जाँदिनँ का बिउरङ चुसेमी मै त नि नानी छुड्खले दुईचोटि मैमा चाहिँ सुबताला मना आएको तारे झन् थाहा छैन मिगल नानी खुर्सानी भुल सक्यो कोला हो त।
तर त भाइ जाई तेरो खुट्टा सबै हिलो भइसक्यो नि।
नगर नगर नगर। किसान रोप्नु अबेला हुन्छ, जाउँ नानी। अहिले रात पर्छ अहिले। जाउँ नानी, जाउँ नानी, दुईजना भएर नार्नु मजा लागेर अनि मकै खान्छ अनि
हिँड्नु दिदी नार्नु।
त्यहाँ लिपेर आउने अरे भोरो खुर्सानी चाहिँ रोप्नु पो रात पर्छ।
चकचक बढी
ए यहाँ हिँड्दै थियो त्यहाँ यहाँनिर।
मुखै खाली छैन। अनि खोइ म खोलिदिन्छु,
दे आँसुले खोलिदिन्छ।
खोइ एउटा खोलिदिन्छु ल, एउटा चाहिँ गोजीमा लगाउनु ल, गोजीमा लगाउनु हो।
एउटा चाहिँ गोजीमा लगा।
खोइ
नानीको त गोजी पनि राम्रो भएको प्यान किनिदिएछ बाबाले त। जी गोजी पनि मादा
अदङ बरु कोही ल
थुङ्बियो भने
आफूलाई चाहिँ नदिने किन हौ? हाम्रो लोभी भाइ साथीहरू, लोभी भाइ, लोभी भाइ हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन भन्नु न। मलाई चाहिँ खोल मात्रै, मलाई पनि, मलाई एकचोटि नदिने किन हौ? किन? भाइको मम्मी खोइ, भाइको मम्मी खोइ
आउँदैछ भन्,
कता?
उता भन्न
कता उता भनेको कता? यता माथि कि उता तल? उता। अनि आर्जु दिदी चाहिँ कता छ? छैन? कहाँ जानुभयो त अनि आर्जु दिदी चाहिँ? कता जानुभयो?
घरमा छ भन्।
छैन होला। अनि छोरो त मभन्दा अर्को भएछ त, अनि मभन्दा ठुलो ठुलो। त्यो साथीहरू अब चाहिँ हामी ओइ यहाँनिर हामी जोतेर मकै छर्नुपर्ने अनि बिरुवाहरू रोप्नुपर्ने। अनि अहिले चाहिँ घरमा कोदालो लिन हिँडेको भाइ कान्छाले जोत्दैछ साथीहरू, जोत्दैछ। यहाँ प्याजहरू थियो नि त, त्यही भएर अनि त्यो फालेर। छोरो भेटे भेटे मैले भेटे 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 मैले भेटे भेटे मैले आयो भेटे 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 हौ
खाजा केही छैन?
भेटे मैले भेटे आयो भेटे मैले भेटे त नि मैले भेटे त नि मैले भात मेरो यो सबै यसरी टाप टाप भयो।
खाजा के छ हौ? खाऊँ न खाजा।
गल्यो, यहाँ आउनु, बस्नु, यहाँ आउनु। आयो मार्यो। हेरौँ न यहाँ बिरालो चाहिँ मस्त तन्किँदैछ। सुरी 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 यहाँ हेर्नु सुरी दिन्न म, अनि दिन्न। यो मेरो यहाँ हो। तर यहाँ आउनु, यहाँ ओइ त्यो गल्यो कुदेर आएर स्या स्या गर्दैछ। आउनु यहाँ, ए यहाँ हेर्नु। अहिलेसम्म अहिले गुलियो खाएको दिएन, अहिले गुलियो खाएको खै। यहाँ आउनु, यहाँ बस्नु। गल्यो
चौचौ ल्याउनु।
गल्यो
ओइ ओइ दिदी, चौचौ ल्याउनु।
गल्यो आयो मार्यो।
बारी घुमेर नै आयो होइन? होइन मुस्कान छ नि। यहाँ हेर्नु, यहाँ कति मजाले बसिरहेछ। लु यसलाई देखाउनु अरे, मस्त सुतिरहेछ। भाइ पनि यहीँ छ होइन?
दिदी
भाइ हो कि होइन? यहाँ हेर्नु भाइ कति मजाले सुतिरहेछ, यहाँ हेर्नु। चकचकिन यो त मजाले बस्छ, चकचकिन। छोरो मुख धुउँ ल, सबै उ भएको छ। आयो नगर्नु न। खोइ त्यसको लाउनु, त्यो उसमा लाउनु पोखिन्छ। खोइ मलाई चाहिँ खोइ लु, मैले दिएको होइन, मलाई खोइ नाति मलाई हजुर भन्नु। आयो मार्यो प्रताप त खतरा होइन। मलाई थोरै मलाई ला न छोरो आउनु लु। रिस उठ्दैछ कम्तीको रिस उठ्दा छैन, आउनु छोरो। ए
छेउछेउ नआउनु।
मैले खाएँ। यी छोरो किन छिटो छिटो आउनु धेरै हौ, खाओस् न त्यहाँ।
यो त हा छ हा।
यहाँ आउनु, यहाँ दिनुहुन्छ अहिले मामाले, यहाँ ल्याउनुहुन्छ, आउनु यहाँ आउनु त, यहाँ खाइदियो। नखान कत्रो तानिदिएको हौ, नखाने तेरो मात्रै त यहाँ भुटकुइँदैन भुटकुइँदैन।
आएन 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 आएन। लो
ओ ओ दुई पनि खानु ल है,
अहिले पिरो चाहिँ हा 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 गऱ्यो भने म त के पनि भन्दिनँ,
धेर नखानु ल। पिरो छ, मिठो रहेछ। मलाई यहाँ आँसुलाई थोरै थोरै, आँसुलाई आँसुलाई थोरै नखाइँदैन। मिठो रहेछ नि त होइन? Good good good. ए यो खानु थोरै नखाने यो मामालाई पनि दिनु थोरै, मामालाई मामालाई अरे
म त खाँदिनँ।
खाइदिनु, हामी खाउँ ल ल ल भन्नु। हस्। खाइदिउँ खानु। औ मेमे मामा पनि आउनुपर्छ।
हो, म खान्न।
खै मामाले एकचोटि खाओस् ल, एकचोटि, अनि फेरि दिइहाल्नु
पिरो पनि खान्छ ती।
चामल खाना दिनु।
कस्तो भयो? पिरो भयो?
मिठो भन न, मिठो भन न, गुड भन,
लाइन आयो, लाइन आयो।
गुड भन न। छुट्याइन पिनो ल्याऊ अहिले त्यति चाहिँ आँसुलाई खै यता पोक्यो खै आँसुलाई एकचोटि। ए खै एकचोटि खाने छिटो, त्यहाँदेखि झोक्का ल हौ। त्यसको पोको हो क्या साथीहरू, सबै नखान सकेछ हौ।
त्यस्तो पिरो त खुर्सानी नखानु, पिरो हुन्छ। खुर्सानी नखानु ल बाबा, पिरो भएन।
मलाई थोरै,
हो, त्यस्तो मात्रै खानु, त्यो खुर्सानी नखानु। आमै खुर्सानी।
मलाई मलाई दिनु, त्यो खुर्सानी पनि दिनु मलाई। खुर्सानी मात्रै होइन हौ, चाउचाउ र खुर्सानी नै ल। हो हो त्यति। मन पर्नु र राम्रो लाग्नु।
खै
ए त्यहीँ पछि खुर्सानी मात्रै पर्यो,
पिरो भयो, सानीमा पिरो भयो।
पिरो भयो खै।
हो त्यो दे.
हरायो।
मलाई लु पिरो भयो मलाई। यो खानु पिरो हुँदा यो खानु अरे। कति बाटो सकिएछ यो त। अनि मलाई यो यस्तो खुर्सानी भएको दिनु। यसरी समाउनु चमेच ल, यसरी यसरी।
खुर्सानी काटेर यो बा।
ऊ मामा चाहिँ यो शोभा नि थिएछ क्या बिहान त।
मामा ला खुर्सानी पनि
झन् अर्को लिएर आउनु, अब
मामालाई दिए अब मान्छेले खान पनि
अर्को लिएर आउनु।
दिनु मामालाई।
त्यो खाइदिए मामा चाहिँ।
भयो खै म हेर्छु सकेछ यो। सकेछ फालौँ ल। अब यहाँको खाउँ, यहाँको खाउँ। अलिअलि बाँडीचुँडी खाउँ ल,
के छ हौ गोजीमा? आमामा।
बाँडीचुँडी खाउँ ल। के पसेछ फोहोर भएपछि फालौँ ल, फालौँ। अर्को अर्को